गाउँबाट काठमाडौँ आउन जम्मा 250 रुपियाँ लाग्थ्यो। त्यतिखेर मलाई पनि मेरो बाउले बिहे गर्छु भन्दाखेरि भगाउनु भएको आमाको त्यो चाहिँ एकदमै धेरै याद आयो। त्यही भएर।
अनि मेरो नानीहरूलाई पनि मैले स्कुलबाट आज बाबुलाई लिएर आएन भने रिसाउने, अनि स्कुलबाट म बिरामी छु भनेर बाबुलाई फोन गरेर अनि लिएर आएको क्या।
तर एन्जिला खास के चाहन्छ थाहा छ? एन्जिला अब एन्जिलाको लागि घर होइन, बच्चाको लागि एकाडेमी बनाऊ, म त सर्भाइभ हुन्छु होला, त्यो हिम्मत मसँग छ होइन, जसो तसो म गरेर खान सक्छु होला, तर मैले त त्यो दुःख भोगेर आएँ, ती बहिनीहरूले म जस्तै दुःख नपाउन्, मेरो सङ्घर्षको कथा सुन्ने हो भनेदेखिलाई यो अलिक अर्कै टाइम चाहिन्छ। यहाँबाट कहाँ अर्काको देशमा गएर, कहाँ अर्को देशमा गएर, फेरि अर्को देशमा गएर राजा महाराजादेखि लिएर संसारको ठुल्ठुलो हाई प्रोफाइलसँग भेटेर काम गरेर फेरि आएर।
तपाईँलाई धेरै धेरै धन्यवाद। यो एन्जिलाको कथा थियो, नेपालको महिला फुटबल क्याप्टेन जो अहिले ग्रिसमा खेलिराख्नु भएको छ। अनि यो उहाँको कथाले पक्कै पनि तपाईँलाई छो होला। मलाई त अब धेरैचोटि, किनभने त्यो पहिला जब सिनेमा गर्नुभन्दा अगाडि हामी उहाँको त्यो स्टोरी सुन्दाखेरि म पनि धेरैचोटि भक्कानिएको थिएँ। पछि स्क्रिप्ट लेख्न थालियो, त्यतिखेर पनि भक्कानिएँ। पछि सुटिङ भयो, त्यो बेला त झन् पटक पटक, किन मैले त्यो रियल नै देख्थेँ आँखा अगाडि, रियल जे भएको छ त्यही। अनि एडिटिङ भयो, एडिटिङमा पनि धेरैचोटि भक्कानिएँ स्टुडियोमा, फिल्म हेर्दा पनि धेरैचोटि भक्कानिएँ यसरी हलमा बसेर हेर्दाखेरि। सो त्यो थियो एन्जिलाको वास्तविक कथामा आधारित चलचित्रको एउटा स्वरूप दियौँ हामीले र चलचित्र मार्फत हामीले देखाउने मौका पायौँ हजुरहरूको अगाडि। मेरो हजुरहरूसँग यति मात्र विनम्र, एन्जिला एउटा प्रतिनिधित्व पात्र मात्रै थियो। यो कथा हामी सबैको हो, किनकि सङ्घर्ष हामीले पनि गरेको छौँ, तपाईँहरूले पनि गर्नुभएको छ। अझ राष्ट्रिय खेलाडी वुमेन्स फुटबल टिमसँग म धेरै नजिक छु। ती बहिनीहरूको आफ्नै आफ्नै कथा छ, त्यो भकानो फुटेर आउँछ त्यो कथाहरू सुन्दाखेरि, किनभने एन्जिलाको माध्यमबाट हामीले त्यो कथा देखाउन खोज्यौँ। तर ती त्यस्ता कथाहरू दर्जनौँ बहिनीहरूको कथा छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले टिकट काटेर आएर हेरिदिनु भएको छ। यो एन्जिलाको रियल गडफादर सिनेमामा पनि हुनुहुन्छ। उहाँको गुनासो थियो, त्यही भएर तपाईँहरूले चिन्नु भएन सिनेमामा चाहिँ। अनि उहाँ सिनेमा खेल्ने रहर चाहिँ होइन, तर मैले नै तपाईँ रियल गडफादर तपाईँ नै चाहिन्छ, एन्जिला नै चाहिन्छ भनेर मैले रियल स्टोरीको रियल क्यारेक्टरलाई नै खेलाएको हो। अनि अब त्यसलाई चाहिँ नि तपाईँले हेर्नुभयो, उहाँ चाहिँ डाइरेक्टर अफ फोटोग्राफी सिनेमालाई खिच्ने मान्छे सुदीप बराल, र त्यो कथालाई बुन्दै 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 एउटा सिनेमाको स्वरूप दिइन्छ। उहाँ चाहिँ chief assistant director plus writer Giriraj Ghimire. अनि म चाहिँ यो फिल्मको निर्देशक, मेरो नाम मिलन चाम्स। अब तपाईँहरूलाई मैले धेरै रुवाएँ, मैले गेस्ट लिएर आएको छु सरप्राइज तपाईँहरूको लागि है। अब चाहिँ म हँसाउँछु भनेपछि तपाईँले गेस गरिसक्नुभयो, उसो भए प्रियङ्का कार्की मेरो छोरी भन्ने। अब पक्कै पनि बुद्धि तामाङ सर्वप्रिय, सबैको प्रिय, 000 हेटर्स भएको एकमात्र कलाकार है। अनि मान्छे पनि त्यत्तिकै सरल, मान्छे पनि त्यत्तिकै चाहिँ नि
ह्यान्डसम
अघि भने नि, अघि के अरे त्यहाँ किट करातेको आइरहेको रहेछ, ट्रेलर आइरहेको रहेछ। दादा म चाहिँ सुहाउनु पर्ने किट कराते ताइक्वान्डो खेल्ने भनेर भन्थ्यो, जस जेमा पनि आँट्छ। अब
एउटा कोलाई हान्नु पर्यो त। सबैलाई नमस्कार। चलचित्र हेर्नुभयो तपाईँहरूले, एकदम जे जे कुरा सुन्नुपर्ने हो हाम्रो डिरेक्टर साहबको सुन्नुभयो। हाम्रो विज्ञापन भन्ने तपाईँहरू हो। फेसबुकमा राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला। धन्यवाद।
Thank you so much. अब हजुरहरू बाहिर निस्किँदाखेरि तपाईँलाई लागेको कमेन्ट होइन प्रतिक्रिया दिएर जानु होला।
एकदम दामी, एकदम दामी, सबैजना आइदिनु होला। हामी त रोएर यहाँ आँखा सुनिरहेछ नि त, त्यही भएर लाज लाग्यो साँच्चीकै। सबै स्टोरी एकदमै राम्रो छ, बवाल छ।
समयमा भावुक हुनुभयो पनि सुनाउनु, किनभने
ए अफकोर्स हामी त केटी मान्छे हो, अब आमाकै मायाले गर्दाखेरि हामीलाई चाहिँ एकदम भावुक, मदरकै लभले।
धेरै राम्रो छ, राम्रो छ,
धेरै राम्रो छ,
एकदम राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म तपाईँलाई? राम्रो लाग्यो। को मन पर्यो फिल्ममा? हो, कस्तो लाग्यो?
एकदम राम्रो छ,
एकदम राम्रो छ। एन्जिलाको
एकदमै राम्रो लाग्यो, आँखा पनि रातो एकदम खतरा पर्फर्मेन्स।
एकदमै राम्रो छ। यस्तै
म त
बेस्ट फिल्म त होइन, अब जस्तो लाइफमा स्ट्रगल आयो भने नेभर गिभ अप भन्छ, त्यस्तै हो क्या।
एकदम राम्रो छ, राम्रो छ, एकदम बबाल राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो छ। ल यार, एकदम राम्रो छ है, जोस एकदम मोटिभेसन इन्करेज गर्ने खालको छ सबै प्रायः जसो चाहिँ होइन, भनौँ न यस्तै खालका चाहिँ परेका मान्छेहरूलाई चाहिँ यसले धेरै मोटिभेट गरेको छ।
राम्रो छ।
Thank you है, राम्रो छ यार, राम्रो छ,
राम्रो छ,
एकदम ठिक छ फिल्म, एकदम राम्रो छ। एकदम म एकदम इमोसनल छु, तर यो फिल्मले चाहिँ के देखाएको छ भने, एउटा देखाएको भन्दा नि म आफै के भन्न चाहन्छु भने दुईवटा अब जस्तै स्टेप मदर र स्टेप फादर चाहिँ कसैको नहोस् होइन, जुन त्यो कारणले गर्दाखेरि बालबच्चामा चाहिँ अलिकति असर पर्छ होइन, त्यो चाहिँ अलिकति एकदम सन्देशमूलक चाहिँ देखाउनु भएको छ यो फिल्मबाट चाहिँ, त्यसमा चाहिँ म एकदम प्रभावित छु। धन्यवाद।
धेरै नै राम्रो लाग्यो राइट। अब एउटा गाउँबाट आउनुभएको मान्छे होइन, सहरमा सङ्घर्ष भनेको सेम टु सेम होइन, जुन सङ्घर्ष मैले गरेर आएको थिएँ नि सेम एन्जिला दिदीको सेम नै छ। एउटा के भयो भने एन्जिला दिदी ठाउँमा पुग्नुभयो, अब हामी छोरी मान्छे चाहिँ के हुन्छ भने यसले यो भन्यो, त्यसले त्यो भन्यो, त्यसले त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति हुन्छ नि त ब्याकमा परेर चाहिँ हामी त्यस्तो भयो। तर एन्जिला दिदी चाहिँ धेरै नै प्राउड गर्छु, यस्तै नै अरू पनि केटीहरू यस्तै नै बन्यो भने चाहिँ धेरै नै प्राउड हुन्छ।
के कुराले चाहिँ भावुक बनायो
मलाई? कसरी बनाउने, जुन एन्जिला दिदीको गाउँ, जुन दिदीको सहर थियो नि, मेरो आमाले पनि मलाई नै त्यसरी नै भगाउनु भएको थियो। मर्निङको सिमसिमे 6 बजेको गाडी लाग्थ्यो, एउटा मात्र गाडी लाग्थ्यो, अनि गाउँबाट काठमाडौँमा जम्मा 250 रुपियाँ लाग्थ्यो। त्यतिखेर मलाई पनि मेरो बाउले बिहे गर्छु भन्दाखेरि भगाउनु भएको आमाको त्यो चाहिँ एकदमै धेरै याद आयो। त्यही भएर
के बन्ने सपना बोकेर काठमाडौँ छिर्नु भएको, भगाउनु भएको थियो?
त्यस्तो धेरै सपना त थिएन, तर पनि मेरो आमालाई चाहिँ एउटा घर हुन्छ नि, जुन मेरो बाउहरूले मेरो आफन्तहरूले जुन मलाई त्यो टर्चर दिनुभएको थियो नि, त्यो कुराले चाहिँ मेरो आमालाई चाहिँ हाईमा पुऱ्याउँछु भन्ने अहिले पनि गरिरहेको छु। अब लेभल थोरै हाफमा पुगेको छु, अब फुलमा पुग्न चाहिँ 2-3 वर्षमा चाहिँ म फुलमा पुग्छु होला। 14 इयर्समा या 22 या।
यहाँ कसरी बस्नुहुन्छ, कसरी आफ्नो जीविका यापन गर्नुहुन्छ?
म एक्लै नै छु अहिले त।
के काम गर्नुहुन्छ?
म सब्रिना होटेलमा बारटेन्डर। या
के छ त सपना, के बन्न चाहनुहुन्छ?
मलाई भन्नु त केही नै छैन, तर पनि मेरो आमालाई चाहिँ एउटा घर बनाएर हुन्छ नि, त्यो छतमा राखेर चाहिँ यति धेरै हेर्न मन छ, त्यति नै हो।
घरमा मम्मीले अहिले कस्तो कस्तो सामना गर्नुभएको छ?
अलिअलि कहिलेकाहीँ हुन्छ।
के भन्न चाहनुहुन्छ मम्मीलाई अहिले यहाँबाट?
यहाँबाट चाहिँ के भन्नु?
मम्मी भन्दा नि मैले चाहिँ आमा नै भन्थेँ, आमा एक दुई वर्ष अझै म सङ्घर्ष गरेर हजुरलाई जुन अरूले भनिरहेको छ त्यसमा चाहिँ म प्राउड गर्ने एउटा ठाउँ चाहिँ दिन्छु भनेर।
यो मेरो नानी अनि ऊ छोरी, अब सबैले चिन्नुहुन्छ, धेरै दर्शकले चिन्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो पनि वास्तविक घटनालाई आधारितै लिएर मैले सिरियल बनाएको थिएँ। अनि यो फिल्ममा कुनै दिन दर्शकको यसै गरी माया र हजुरहरू जस्तो ठुलो मान्छेको एउटा साथ र सपोर्ट पाएँ भने यही हलमा यसै गरी यो फिल्म ल्याउने एकदमै ठुलो इच्छा छ। सिरियल चाहिँ मैले धेरै बनाएँ, दर्जनौँ छ मेरो सिरियल। अनि म आफ्नै सङ्घर्ष, अनि म एउटा लेखा पढाइ नभएको मान्छे भए पनि दर्शकले धेरै माया गरिदिनुहुन्छ। टिकटकमा पनि करोडौँले माया गर्नुहुन्छ मलाई, अनि युट्युबमा पनि।
धेरैले माया गर्नुभएको छ। अनि यो फिल्म चाहिँ धेरैजना मिडियाहरू हुनुहुन्छ है, मैले आफ्नै टिकटकबाट पनि बोलेर हालेको थिएँ र सबैजनाले यसरी टिकटकमा काटी काटी हालेर मैले त लगभग घरमै कथा बुझेला जस्तो भएको थियो कि, त्यसरी कथा बुझ्ने गरी हजुरहरूले चाहिँ काटेर हालिदिनु भयो भने अरू आएर के हेर्ने होइन। अनि उहाँहरूले जुन यति धेरै लगानी गर्नुभएको छ, म्यानेज गर्नुभएको छ होइन, त्यही कारणले गर्दाखेरि हजुरहरूले थोरै समय निकालेर हलमै आएर हेरिदिनु होला। यो एकजना छोरी चेलीको मात्रै होइन, यो कैयौँ छोरी चेलीको चाहिँ पीडाहरू समेटिएको छ यहाँ। हामी जस्तो छोरी मान्छेको पनि पीडा समेटिएको छ। अनि हजुरहरूले हेरिदिनु भयो भने थोरै भए पनि हौसला मिल्छ। र भोलि त्यस्तै अरू कुनै यो फुटबलको कथा थियो भने होइन, विभिन्न फेरि अरू कुनै कथा पनि यसै गरी त ल्याउन सक्नुहुन्छ नि त होइन, सबैको सामु ल्याउन सक्नुहुन्छ। अनि हजुरहरूले यति राम्रो कथाहरू निर्माण गर्नुभयो, एकदमै धेरै धन्यवाद हजुरहरूको होल टिम। अनि हाम्रो हजुरहरू जति पनि यो टिम मिलेर गर्नुभएको छ, यहाँहरू सबैजनाको काम एकदमै उत्कृष्ट छ। अब हामी आफै एक्टिङ गर्छौँ दिनै पछि, फेरि पनि धेरै रोएँ सुरुदेखि लास्टसम्म, मलाई चाहिँ धेरै रुवायो। साथमा मेरो पनि जीवन कहानी त्यस्तै, फेरि छोरी पनि साथमा। अनि त्यस्तो चाहिँ कुनै पनि बाबाहरूले पनि नगर्नु भए होइन, आफ्नो छोराछोरीलाई माया गर्नु भए चाहिँ धेरै कुरा हुन्थ्यो। र सम्पूर्ण सम्पूर्ण मिडियाहरू हुनुहुन्छ है, मलाई चिन्नुहुने नचिन्नुहुने, र हजुरहरूले जुन किसिमको यो कथा उठान गर्नुभएको छ, एक्टिङ गर्नुभएको छ, अत्याधिक राम्रो छ। यस्तै गर्दै जानुभयो भने केही समाज अनि समाजमा अलिकति नबुझेको व्यक्तिहरूको चाहिँ व्यवहार परिवर्तन हुन्छ। यो चाहिँ एउटा सन्देशमूलक फिल्म थियो, त्यसैले हेरिदिनु होला। सम्पूर्ण नेपालीहरूलाई अनुरोधै गर्छु म, आएर हेरिदिनु, एकचोटि आएर हेरिदिनुहोस्। मलाई पनि एकदमै भ्याइ नभ्याइ हुँदा पनि आज मेरो सुटिङ नै क्यान्सल गरेर म हेर्न आएँ। अनि मेरो नानीहरूलाई पनि मैले स्कुलबाट आज बाबुलाई लिएर आएन भने रिसाउने, अनि स्कुलबाट म बिरामी छु भनेर बाबुलाई फोन गरेर अनि लिएर आएको कि, अनि यहाँ आउँदा अलिकति ढिला भइसकेको थियो। अनि हामी लास्टमा बसेर हेऱ्यौँ। अनि अस्ति नै पनि एउटा फिल्म त्यसै गरी हेरेको थियौँ, आज आएको, आज पनि लास्टमै हेर्न पाइयो क्या, माथि बस्ने सिटै थिएन। तर सिट नभएर पनि अझै उभिएर हेर्ने माहौल बनाइदिनुहोस् हजुरहरूले है।
Thank you very much.
धन्यवाद हजुरहरूलाई एकदमै धेरै अझै पनि बधाई, शुभकामना, धेरै दिनसम्म यसै गरी चलोस् फिल्म।
Thank you, thank you, thank you,
अनि सबैजना हजुरहरूको होल टिम, कलाकारहरूको सबैको उत्कृष्ट। अनि हाम्रो दयाहाङ राई सरलाई भेट्ने साह्रो ठुलो रहर थियो है, भेट्न पाइएन।
अब आउनु।
अनि हाम्रो सर बुद्धि सर यता हुनुहुन्छ, उहाँको पनि ठुलो फ्यान हो म। अनि अब उहाँहरू चाहिँ पर्दामा देखिरहने, अब हजुरहरू बाहिरबाट निर्माण गर्नुहुन्छ, हजुरहरूले यति राम्रो कथा बनाउनुहुन्छ र नै कलाकारहरू खारिएर राम्रो हुने हो, कलाकारहरूले ठाउँ पाउने हो। अनि हजुरहरू जस्तो मान्छे जसले अब होइन यसरी सबैलाई ठाउँ दिनुहुन्छ नि त। र मलाई पनि फिल्म खेल्ने रहर चाहिँ सिरियल खेलेर अगाएँ, मलाई पनि बोलाएर खेलाउनु होला।
Thank you.
बधाई बधाई बधाई। त्योभन्दा बाहेक अब अहिले मैले दिनको लागि केही छैन, तपाईँहरूबाट चाहिँ माग्नु पर्ला पार्टी।
पार्टी भन्ने बित्तिकै झसङ्ग हुने।
निर्माताज्यू अझ विशेष खुसी हुनुहुन्छ होला, आफ्नो चलचित्रको पनि वाहवाही भइरहेछ र आफ्नो छोरीको पनि वाहवाही भइरहेछ। तपाईँलाई नै सोधौँ न त, जब तपाईँले एन्जेलालाई पहिलो पटक भेट्नु भएको थियो, कस्तो व्यक्तित्व लागेको थियो तपाईँलाई पनि, र कस्तो होला भन्ने सोच्नुभयो र कस्तो भइरहेको थियो?
होइन, सुरुमा हामीले भेट्दाखेरि जुन उसको मेहनत देखिन्थ्यो नि, हामीले त मेहनत देखेरै होइन, उसको अनुशासन देखेरै, उसको स्किल देखेरै नै हामीले चाहिँ मार्किङ गरेको हो होइन। अब तर यहाँ आइसकेपछि माझ्ने काम भयो होइन। यहाँ एपिएफमा आइसकेपछि अब उसको स्किलहरू, स्टामिनाहरू होइन, उसको हरेक कुराहरूमा चाहिँ धेरै मेहनतले गर्दाखेरि धेरै कुरा एचिभमेन्ट भएको हो। अब हामीले केही गर्छ भन्ने पोसिबिलिटी देखेरै हामीले उसलाई चाहिँ सेलेक्ट गरेको हो, त्यस कारणले गर्दा एक्सेप्ट गरेको हो भनौँ न। एपिएफमा हामीले उसको चाहिँ कलालाई चाहिँ माझ्ने काम चाहिँ हामीले गरेको।
सिचुएसन कस्तो थियो त्यो टाइममा? जसरी अब एउटा हुन्छ नि सपनाको पछाडि भागिरहेकी एकजना लड्की होइन, कस्तो रूपमा देख्नु भएको तपाईँले?
होइन, पहिला त होइन यस्तो हो, मान्छेलाई एक्सेप्ट गर्नु भनेको उसको यो एकदम मेहनत गर्ने मान्छेलाई नै हामीले चाहिँ होइन, केही पोसिबिलिटी देख्ने मान्छेलाई नै एक्सेप्ट गर्ने हो नि त।
परिवार यहाँ कसरी बसिरहेको
जुन किसिमले सुरुमा म केही गर्छु, मलाई एउटा मौका दिनुहोस् होइन, म केही गरेर देखाउँछु होइन भन्ने खालको कुराहरू चाहिँ अब हामीले थाहा पाएपछि चान्स दिउँ न त भन्ने हिसाबले हामीले एउटा चान्स दिएको। त्यस पछाडि उसले सबै प्रुभ गर्दै गएको हो हरेक कुराहरूमा। त्यो अब तपाईँहरूले लगभग लगभग फिल्ममा सबै कुराहरू देखिसक्नु भएको छ, लगभग लगभग सबै त्यही नै हो कि।
कहिले भयो छोरा त अस्ति भर्खर जन्मे जस्तो लागिरहेको थियो।
सिलसिला अनुसार
ढुटी छिरिकै रहेछ। कस्तो फिल्म तपाईँले पक्कै पनि हेर्नुभयो होला होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो। सुरुदेखि नै प्रोसेसिङदेखि नै गफगाफ हुँदादेखि नै यो खालको चाहिँ बन्नुपर्छ, जसले चाहिँ सपना र बाटोहरूलाई चाहिँ सजिलै मान्छेले पहिल्याउने माध्यम पनि पाउँछ। यो फिल्ममा चाहिँ लागि एकदम इन्सपायरिङ कथा रियल मलाई चाहिँ होइन, एकदम त्यति हो।
मात्र आउँछ तर ठिक छ। तपाईँको अब अहिले त तपाईँलाई सबैजना व्यक्तिहरूले चिन्नु नै हुन्छ, र तपाईँको यो एक्टर बन्नुभन्दा अगाडि केही सपना थियो कि थिएन?
हजुर, एक्टर बन्नुभन्दा अगाडि चाहिँ सपना त एक्टर बन्छु भन्ने सपना चाहिँ थिएन, तर अर्को कुनै कुनै सपना चाहिँ थियो। जब नाटकमा सुरु भयो त्यसपछिबाट चाहिँ म एक्टर बन्छु भनेर सपना बुन्न थालेँ, त्यसमा कुद्न थालेँ। कथा त करिब करिब एन्जेलाको नजिक नजिक,
कति स्ट्रगल गर्नु पर्यो?
त्यति बेसरी स्ट्रगल त गर्नु परेन, तर जति गर्नुपर्ने हो त्योभन्दा दोब्बर गर्नु पऱ्यो क्या मैले। अरूले नर्मल मान्छेले
सोचेभन्दा बढी चाहिँ गर्नु पर्यो, सोचेभन्दा बढी चाहिँ गर्नु पर्यो, तर सोचमै आउनु नपर्ने गरी डबल चाहिँ गर्नु परेन।
त्यति गर्नु।
मिलाएर बुझ्नु न। ए क्यामेरा म त यतातिर जिस्किरहेको जस्तो पो
दाइ अझै पनि स्ट्रगल गर्दै हुनुहुन्छ क्यामेरालाई हेर्न।
हो। अलिकति अहिले पनि क्यामेरा देखेँ कि के भन्ने भनेर फ्युज।
मिलन दाईलाई अर्को एउटा बधाई। जतिजना पनि आज अब रोइरहनु भएको थियो सबैजनाले काहीँ न काहीँ कतिको सपना टुटेर रोइरहनु भएको थियो, कतिजना आफ्नो आमालाई सम्झेर रोइरहनु भएको थियो, कतिजना अझ सङ्घर्ष गर्दैछु, अझ मेरो एक पक्कै पनि दिन आउँछ भनेर एउटा आशाको आँसु पनि आइरहेको थियो। तपाईँले यी सबैजनाको सपना हेर्दाखेरि काहीँ न काहीँ चाहिँ कुनै न कुनै रूपमा चाहिँ अब चाहिँ हुन्छ नि पब्लिकको पनि एउटा स्टोरी बनाउनु या फिर हुन्छ नि पब्लिकमै पनि एउटा उ गरौँ भन्ने सोच चाहिँ आइरहेको छ कि छैन?
हो छ छ छ डेफिनेटली छ। किनकि त्यो म कहिलेकाहीँ त्यो म बाटोमा हामी कहिलेकाहीँ ट्राभल गर्दाखेरि त्यो मकै बेच्दै गरेको, फ्रुट्सहरू बेच्दै गरेकोसँग बसेर म कुराकानी गर्छु क्या। तपाईँ कति कमाउनुहुन्छ, कतिवटा बेच्नुहुन्छ दिनमा, कति टाढोबाट आउनुहुन्छ, यस्तै यस्तै मलाई त्यो एकदम क्युरियस हुन्छ, म सोध्छु। त्यो उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ ओहो, यस्तो एउटा बाटोको एउटा कथा, सङ्घर्ष गर्दै गरेको कुनै पात्रको कथा ल्याउनुपर्छ भन्ने चाहिँ फिल चाहिँ हुन्छ। डेफिनेटली म गर्छु पनि त्यस्तो।
तपाईँहरू त अब पब्लिकसँग इन्टरेक्ट गर्ने बेलामा इच एन्ड एभ्री व्यक्तिसँग त्यसरी कुरा गर्न पाउनुभयो होला। हामीले कुरा गर्ने बेलामा चाहिँ एकजना त्यस्तो महिला भेट्यौँ जो चाहिँ अहिले 22 वर्षको हुनुहुन्छ, 14 वर्षको उमेरमा चाहिँ उहाँको बाबाले चाहिँ उहाँको विवाह गर्न आँट्दाखेरि उहाँको मम्मीले पनि भगाइदिनु भएको रहेछ होइन, र अहिले स्ट्रगल गर्दै हुनुहुँदो रहेछ।
ओहो,
हाम्रो टिमबाट केही गर्न मिल्छ कि त्यो पनि बुझौँ भनेर चाहिँ मैले त्यो स्टोरी क्रिएट गरेँ होइन।
भेटौँ न, भेटौँ न यस्ता हो,
अहिले त हुन ठ्याक्क फेरि नामहरू केही थाहा भएन, तर काहीँ न काहीँ सोसियल मिडिया मार्फत पनि भेट्न सकिएला होइन।
कहीँ न कहीँ सोसियल मिडिया मार्फत हामी जोडिन सक्छौँ।
तर पैसा दिनुपर्छ भन्ने छैन, कामै मात्र दिएर पनि यदि केही गर्न सकिन्छ भने चाहिँ त्यस्ता साना साना सपनाहरूलाई चाहिँ बचाउने तपाईँहरूको जमर्कोहरू अब चाहिँ सुरु होला कि भन्ने तपाईँहरूलाई आफूलाई चाहिँ लागिरहेको छ।
हो हो हो, एकदम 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 हो हो, एकदमै कस्तो राम्रो कुरा हो, एकदम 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 हो।
मलाई पनि त्यो उहाँ रोएको देखेर चाहिँ अलिकति नराम्रै लागिरहेको
त्यो अगाडि फ्रन्ट सिटमा जस्तो लाग्यो, म पनि उहाँ त्यो रोएको देखेर मलाई पनि धन्नै आँसु आइसकेको थियो। हुनसक्छ त्यस्तो हुँदो रहेछ क्या। जस्तै अस्ति एकजना छोरा मान्छे हुनुहुन्थ्यो, उहाँले मलाई यति मात्रै भन्नुभयो, मलाई एकदमै मन छुयो सर, मेरो पनि दुईवटा अप्सन हुन्थ्यो, खाजा खाने कि गाडी चढ्ने। अनि कहिले मलाई एकदमै अत्याधिक भोक लाग्थ्यो, अनि त्यो पैसाले म खाजा खान्थेँ, गाडी चढ्ने मसँग पैसा हुँदैन थियो, म हिँडेर जान्थेँ भनेर त्यति भनेर उहाँ छोडेर जानुभयो। तर मेरो भक्कानो फुट्यो क्या, त्यसले मलाई एकदमै हिट गर्यो क्या। अनि म बेलुकासम्म किनकि हामी कति धेरै व्यक्तिहरू छौँ जो अहिले पनि सङ्घर्ष गरेर आएको छौँ एउटा सानो घाँस बाँस कपासको लागि होइन। त्यो सुन्दाखेरि सामान्य लाग्छ, तर वास्तवमा भोग्नेलाई थाहा हुन्छ नि त। अनि हामी as a maker, as a director चाहिँ कस्तो हुन्छ भने, जस्तै एक्ट गराउँदाखेरि पनि कलाकारलाई एक्ट गराउँदाखेरि सबै क्यारेक्टरमा डुब्ने चाहिँ एकजना डाइरेक्टर मात्रै हुन्छ, जो कोही डुब्न सक्दैन क्या। अनि हामी चाहिँ ठ्याक्कै रिलेट गरिहाल्छौँ, उसले सानो कुरा भनिदियो भने पनि हामी धेरै सोध्छौँ क्या, त्यो क्यारेक्टरको रूपमा त्यसको ब्याकग्राउन्ड के छ, के भयो होला होइन, कस्तो भयो होला भनेर। अनि घरिघरि भावुक भइन्छ। यस्ता कथाहरूले एकदमै मन छुन्छ। तपाईँले भने जस्तो त्यस्ता व्यक्ति कस्तो टची लाग्यो मलाई। 14 वर्षको उमेरमा होइन, अब चाहिँ जबरजस्ती विवाह गरेर भागेर चाहिँ आमाबाट भगाउनु भएको भन्दाखेरि मलाई सिमिलर नै जस्तो जस्तै त हो, अनि टच गर्यो।
आमाले भगाउनु भएको सपना छुट्टै होला तर गन्तव्य एउटै थियो उहाँको।
गन्तव्य हो। यो इन्टरभ्यू हेरिराख्नु भएको छ भने प्लिज कोही जो कोहीलाई कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्नु र उहाँ हाम्रो प्रोड्युसर सरलाई अब जस्तो कि एउटा सपना बनेर पनि आउनु भएको नि तपाईँ आफै पनि होइन, तपाईँको सपना के थियो, तपाईँले कतिको सङ्घर्ष गर्नु पऱ्यो?
मेरो आफ्नो सङ्घर्ष,
हजुर तपाईँको आफ्नो सङ्घर्ष।
अब सङ्घर्ष सबैको अलिक फरक मात्रै हो, सङ्घर्ष गर्नै पर्छ सफलता प्राप्त गर्नको लागि। अब अहिले अब सङ्घर्ष अब एन्जिलाको भन्दा हाम्रो पनि कम होइन होइन, तर के हो भन्दाखेरि खालि फरक हो क्या। सबै मान्छेको सङ्घर्ष सबैको सङ्घर्षै हो होइन। सफलता पछाडि अब ती कुराहरू जोडिन्छन् होइन, त्यही सङ्घर्षले नै सफलता प्राप्त गर्ने हो। तर हामीलाई चाहिँ किन उसको चाहिँ सङ्घर्ष किन हामीलाई राम्रो लाग्यो, हामीले किन सेलेक्ट गऱ्यौँ भन्दाखेरि धेरै खेलाडीको धेरै अब मान्छे व्यक्तिको सङ्घर्षभन्दा उसको सङ्घर्ष चाहिँ हामी नजिकबाट देखेको थियौँ, बुझेको थियौँ। त्यस कारणले गर्दा हामीले एकदम उसको चाहिँ सङ्घर्षलाई चाहिँ हामीले अलिकति सेलेक्ट गरे हो।
अब हामी तपाईँलाई डिरेक्टर भनेर अहिले त एकदमै होला तर एक टाइममा त स्ट्रगल गर्नु पऱ्यो भने त आफै यहाँसम्म आइपुग्नु
डेफिनेटली पऱ्यो नि। मेरो त यो किताब त्यहाँदेखि बायोग्राफी किताबै बनेको, मेरो अनौठो अनौठो सङ्घर्षहरू छन् जुन एकदमै युनिक छ।
सङ्घर्ष
म एउटा साधारण मान्छे, म त्यस्तो धेरै ठुलो फ्यामिलीको मान्छे पनि होइन, एउटा मिडल फ्यामिलीको मान्छे, कहाँ पुगेर कता कता ठोकिँदै के के हुँदै, अब यो सुन्दाखेरि अघि वस्ताले भने जस्तो सङ्घर्ष गर्ने चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। मेरो सङ्घर्षको कथा सुन्ने हो भनेदेखिलाई यो अलिक अर्कै टाइम चाहिन्छ।
है,
यहाँबाट कहाँ अर्काको देशमा गएर, कहाँ अर्को देशमा गएर, फेरि अर्को देशमा गएर राजा महाराजादेखि लिएर संसारको ठुल्ठुलो हाई प्रोफाइलसँग भेटेर काम गरेर फेरि आएर फेरि चाहिँ के भन्छ आफ्नो चाहिँ नि आफ्नो एउटा चाहिँ नि गोल हुन्छ नि त, त्यो गोल पुरा नहुँदाखेरि फेरि एकदमै चाहिँ त्यो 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 दुःख सहन नसकेर फेरि चाहिँ नि होइन टाढा जानुपर्छ भनेर कहाँ गएर फेरि फर्केर आएर सिनेमा क्षेत्रमै यहाँसम्म पुगेको मान्छे हो। मेरा पनि छन् त्यस्ता चाहिँ नि दुःखका कुराहरू, तर एन्जेलाको पृथक छ। म मेरो आफ्नो स्ट्रगलको कुराहरू सम्झेर भन्दा पनि म एन्जेलाको उसले स्ट्रगल गरेका कुरा, किन सिनेमामा त 20-25% मात्रै छ, उसले गरेको स्ट्रगलको कुराहरू सम्झेर म बढी भावुक
र सायद इन्सपायर पनि भयो।
डेफिनेटली, किनभने उसको साथमा कोही पनि थिएन होइन, कोही नहुँदाखेरि त्यो बेलामा प्रेम सरले थाहा के अरे सपोर्ट गर्नुभयो, भेट्नुभयो, त्यस पछाडि प्रेम सरको सपोर्ट भयो। तर एन्जेला यस्तो चाहिँ नि महिला केटी जो आफै गर्नुपर्छ, मैले अरूको सपोर्ट लिएर गरेँ भने मेरो बानी बिग्रिन्छ होइन, मेरो लडाइँ म आफै लड्नुपर्छ भन्ने केटी हो क्या। उसको मलाई त्यो प्रिन्सिपल चाहिँ मलाई मनपर्छ। सायद प्रेम सरले चाहिँ नि सपोर्ट गर्दाखेरि यदि उसले त्यो कुरा मानेको भएदेखि आज एन्जेला हुँदैन थियो क्या, किनभने एन्जेलाले वास्तवमा एन्जेलाको कथा आफै लेखे।
जस्तो एन्जेलाले अहिले पनि हामीले जुन मिलन सर र हामी जसरी हाम्रो टिमबाट चाहिँ सपोर्ट गर्छौँ भन्ने खालको कुराहरू त एनाउन्स भइसकेको छ घर बनाउनेको लागि होइन। अझै पनि ऊ भन्छ म आफै बनाउँछु भनिरहेको छ कि हामीले सपोर्ट गर्ने हो होइन, तैपनि म सकेसम्म म आफै बनाउँछु भनिरहेको छ क्या अहिले पनि। भनेपछि ऊ त्यो टाइपको गर्ल्स हो कि मैले आफै केही गर्नुपर्छ भन्ने टाइपको हो कि, त्यही हुनाले हामी ऊप्रति एकदम प्राउड गर्छौँ क्या।
म आज खुलासा गरिदिन्छु मिडियाबाट, एन्जेलाको घर बनाउने अभियानमा हामी जोडिएका छौँ, मेन मान्छे उहाँ भइहाल्यो। तर एन्जेला खास के चाहन्छ थाहा छ? एन्जेला अब एन्जेलाको लागि घर होइन, बच्चाको लागि एकाडेमी बनाऊ, म त सर्भाइभ हुन्छु होला, त्यो हिम्मत मसँग छ होइन, जसो तसो म गरेर खान सक्छु होला, तर मैले त त्यो दुःख भोगेर आएँ, ती बहिनीहरूले म जस्तै दुःख नपाउन्, त्यो घरको सट्टा बरु एकाडेमी बनाऊँ न, त्यहाँनिर कमसेकम मैले भयो भने मलाई 2 जना 3 जना बच्चालाई राखेर फुटबल सिकाउँला, तर एकाडेमी भयो भने त दर्जनौँ बच्चा राखेर मैले फुटबल सिकाउन पाउँछु भन्ने अझै पनि छ। मैले अस्ति एउटा इन्टरभ्यूमा पोडकास्टमा भने, आज मैले फर्स्ट टाइम भनेको।
हामीले सपोर्ट गरेको चाहिँ एकाडेमी बनाउने भनेको उसले, तर इन्डिभिजुअल घर चाहिँ म आफै बनाउँछु भन्दैछु क्या।
उसको सोच
अब इभन अहिले पनि क्या त्यो हो क्या,
ऊ आँटिलो छ क्या, ऊ आँटिलो छ, थाहा छ उसँग पैसा छैन, तर पनि उसँग यति धेरै आँट छ कि मैले भनेको उसले चाहिँ के भन्छ भने एकाडेमी बनाऊ, म त एक्लो जसो तसो म सर्भाइभ हुम्ला, तर त्यो बच्चा 12-15 जना बच्चा लिएर एकाडेमीमा राख्यो भने त सबैजनाको जीवन बस्दैन
छैन।
राम्रो
होइन दाइ भनेर मलाई क्वेसन गरिरहेको हुन्छ।
उहाँ स्पोर्ट्स भएको है
सिरियस
होइन? के छ फुटबल कतिको खेल्नुहुन्छ तपाईँ?
खेल्छु, तर खेल्ने भन्दा धेरै हेर्छु,
कहिले कहिले ए खेल्नुभन्दा बढी
किनभने हेर्नेपट्टि कम होला कि भनेर म हेर्ने पनि कम हुनु भएन नि त।
सबैजना फिल्महरू रोइरहेको परिप्रेक्ष्यमा अलिकति हँसाउनको लागि एउटा डायलग जाओस् है।
त्यो त आएन
किन लौ ल होइन भने होइन क्या, आफ्नो फिल्मको डायलग
ल तर यो चाहिँ मैले काम गरेको चाहिँ जस्तै टिमहरूमा मिलन दाईसँग चाहिँ पहिलादेखि नै म एकदमै सुरुवातदेखि नै दाईसँग जे जति अहिलेसम्म काम गरेँ गर्दै चार दाईले चाहिँ मलाई डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूमा प्रस्ताव गर्नुहुन्थ्यो कि, किनभने सबभन्दा सुरुमा पनि वीर विक्रम 2मा पनि म त कन्भिन्स भएन त दाजु, ए मेरो भाइ म छु नि त भनेर, ल नि त दाजु ओके नभइन्जेलसम्म भनेर, र उहाँसम्मको विश्वास गर्ने फरक फरक यसमा पनि अलिकति छोटो मान्छे अनुसारकै मात्रै क्यारेक्टर दिनु, तर अलि एक खालको होइन
होइन। सबैले जहाँ जानुहुन्छ आफ्नो प्रेजेन्स गराउनु
त्यो जस दाईप्रति म एकदमै हार्दिक
होइन, किनभने यो यसमा एउटा एक किसिमको छोटो रोल छ के अरे बुद्धिको, तर एउटा योबाट प्रमाणित हुन्छ कि क्यारेक्टर भन्ने छोटो लामो भन्ने हुँदैन क्या।
रमाइलो role.
यो छोटो क्यारेक्टरले मान्छेले बाहिर जाँदाखेरि बुद्धिलाई सम्झिन्छ होइन, खुसी बनाएर पठाउँछ क्या।
Okay, thank you so much.
Thank you very much.
Thank you so much. र जाँदा जाँदै केही भन्नु इच्छा छ भने सबैजना।
अब मेरो चाहिँ कुरा के छ भन्दाखेरि अहिले सबैभन्दा राम्रो पक्ष भनेको स्कुलहरूले चाहिँ उहाँहरूले क्याम्पेन चलाएर स्कुल स्कुल आएर सिनेमा बच्चाहरूलाई देखाउनु भएको छ, एउटा मोटिभेट होस् भनेर। अनि प्यारेन्ट्सहरू पनि फेरि एग्री, यो जुन अहिले अब टिकटकतिर हेरिराख्नु भएको छ यस्तो फिल्म चाहिँ मेरो बच्चाहरूले हेर्नुपर्छ भनेर सपोर्ट गरिराख्नु भएको छ। सम्पूर्ण प्यारेन्ट्सहरूलाई मेरो विनम्र आग्रह, तपाईँहरू आफ्नो बच्चालाई सिनेमा चाहिँ स्कुलसँग कोअर्डिनेट गरेर स्कुलबाटै डाइरेक्टली पठाउँदा पनि भयो। पार्ट अफ लेसन यो एउटा पार्ट अफ एजुकेसन, किनकि सङ्घर्षको कथाको एउटा पुस्तक पढ्नु पऱ्यो भने त्यो एक वर्ष लाग्छ, यहाँ त 2.5 घन्टाभित्रमा सङ्घर्षको एउटा किताबै पढ्न पाइन्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग विनम्र आग्रह पठाउनुहोस्। अब खेलाडीहरू पनि एकदमै सपोर्ट गरिराख्नु भएको छ। खेलाडीहरू एन्फाप्रति धेरै धेरै धन्यवाद। एन्फाले त लेटरै जारी गरेर सम्पूर्ण खेलाडीहरूलाई हेर्नका लागि आह्वान त्यसले गर्नुभएको छ। म एन्फाप्रति एकदमै धेरै आभारी छु। Thank you so much.
र अर्को एउटा लास्टमा सोध्न मन लागिहाल्यो, अहिलेसम्म कति कमाइ बक्स अफिसको कलेक्सन चाहिँ कति भयो?
हाम्रो हिजोसम्म, सरी अस्तिको दिनसम्म, हिजो आएको छैन होइन, अस्तिको दिनसम्म 2 करोड 7 लाख हाराको हाराहारीमा व्यापार गरेको छ। तर मैले के भन्दै थिएँ भने हिजो पनि मैले भन्दै थिएँ, अब यो कस्तो भने हामीले सिनेमा बनाउँदाखेरि, उहाँले सिनेमा बनाउँदाखेरि एउटा खेलाडीको लागि भनेर एउटा सिनेमा बनाउनु भयो, एन्जेलाको लागि भनेर, त्यहाँ पक्कै पनि चाहिँ कमाउँछु भन्ने चाहिँ थिएन। किन घर बनाउँछु भन्ने अभियानमा मैले उहाँलाई क्वेसन सोद्धाखेरि ल सिनेमाले पैसा कमाएन भने चाहिँ के गर्नुहुन्छ तपाईँ, बोलेर मात्रै त भएन, भोलि त मान्छेले खोज्ला भन्दाखेरि उहाँले सिनेमाबाट व्यापार भएन भने म मेरो आफ्नो प्रोपर्टी बेचेर भए पनि म एन्जेलाको लागि गर्छु, घर बनाउँछु भन्ने त्यो अठोट राखेको मान्छे हो। अब यसमा चाहिँ नि कति कमाइ भयो के भयो भन्ने कुरा भन्दा पनि जति कमाइ भयो त्यति राम्रो, किनकि उहाँले मलाई अहिले बिहान पनि भन्नुहुन्छ क्या, म चाहिँ के अरे सरकार कमाइ भयो भने म खेलकुद क्षेत्रको लागि यो गर्छु। अझ उहाँले त टेक्निसियन हाम्रो सिनेमा क्षेत्रको मान्छेलाई पनि म यो गर्छु त्यो गर्छु, उहाँको सपना नै त्यही छ, म कमाएर यो म गाडी किनौँला घर किनौँला भन्ने छैन। एउटा एन्जेलालाई राम्रो लग्जरियस घर है, त्यो पछाडि अरू चाहिँ नि खेलाडीहरूको लागि इन्सुरेन्सका कुराहरू भए आदि इत्यादि। अनि मैले तपाईँ अहिले नबोल्नुहोस्, बल्ल त सुरु हुँदैछ, मनमा छ मैले बुझेको छु, तपाईँको फिलिङ्स मैले बुझ्छु, त्यो तपाईँ त्यसको लागि तपाईँ महान हो, तर भइसकिसके पछाडि गरेर देखाउनुहोस्, हामी तपाईँको साथमा छौँ भनेको थियौँ उहाँलाई। सो यो चाहिँ कन्टिन्यू भइराखोस् होइन, दुईको साटामा चाहिँ 2 अरब होस् होइन। डेफिनेटली उहाँले चाहिँ खेलकुद क्षेत्रको लागि केही नै गर्नुहुन्छ, त्यसको लागि एकदम सबैजनालाई फेरि
यो प्रसङ्ग अलिकति जोडिदिन्छु। यो फर्स्ट टाइम हो मैले मिडियामा बोलेको होइन, धेरै मान्छेलाई धेरै कुरा थाहा छैन होइन। मैले यो फिल्म देखाएर यो एन्जिलाको घर बनाउनु भन्ने कुरा त मलाई इजी नै लागिरहेको छ कि, किनभने मैले जुन बेला केही पनि गरेकै थिइनँ त्यतिखेर पनि मैले रौतहटमा एकजना शिवराम राईको घर बनाएर आएको मान्छे हो कि होइन। 4 कोठाको एउटा चाहिँ पक्कै घर बनाएर आएको, जसले मैले त्यहाँको चाहिँ सम्पूर्ण साथीभाइहरूलाई होइन, त्यहाँको चाहिँ व्यावसायिकको मान्छेहरूलाई चाहिँ सपोर्ट लिएर मैले मेरो पहलमा चाहिँ घर बनाएर हस्तान्तरण गरेर आएको। त्यस कारणले गर्दाखेरि अनि धरानमा पनि एउटा ट्रकले चाहिँ एक्सिडेन्ट भएर खुट्टा प्यारालाइसिस भएर अनि नचल्ने भएपछि घरमा खानु बस्नुको समस्या भएपछि सुकुम्बासीमै जग्गा मागेर त्यहाँ पनि 4 कोठाको घर बनाएर आएको हो कि। अनि मलाई चाहिँ त्यो कस्तो यो चाहिँ यो बनाउनुलाई त्यति साह्रो गाह्रो हुन्छ जस्तो लाग्दैन कि, किनभने मैले इन्डिभिजुअल पहलमै मैले गरिसकेको हो पहिला होइन। भनेपछि त अहिले त मैले यत्रो मिलन सरको यत्रो साथ पाएको छु होइन, कलाकारको साथ पाएको छु, दयाहाङ भाइहरू टिमहरूको साथ पाएको छु, सबै चाहिँ अरू अरू व्यवसायी मान्छेहरूले पनि गर राम्रो गर भन्ने खालको साथ पाएको छु। त्यसलाई मलाई जहाँसम्म लाग्छ कन्फिडेन्स छ होइन। अब अहिले जति पनि अडियन्सले साथ दिनुभएको छ, फिल्म मन पराइदिनु भएको छ, त्यस कारणले गर्दा सायद मेरो विचारमा हामी सक्सेस हुन्छौँ नै जस्तो लाग्छ। अब अरू त बाँकी कुराहरू चाहिँ फेरि अरू अरू समयमा केही सफलता प्राप्त भएपछि भनौँला। हस्, thank you.